हिजो आज टोल टोलमा सहकारीहरु खुलेका छन्। खासमा सहकारीको सही उपयोग गर्न सके मानिसलाई धेरै राहत मिल्छ। सहकारीको सहयोगले मानिसको जीवन परिवर्तन पनि गरेका छन् मानिसहरूले। तर यही सहकारीको राम्रो अनुगमन र नियमन नहुँदा ठग्नेहरूको पसल बनेका केही सहकारीहरु पनि छन्। स्थानीयहरूलाई सहयोगी सिद्ध भएका सहकारीहरूलाई धन्यवाद दिँदै अब त्यस्ता सहकारीहरूको विषय उठाउँदैछौँ जसका कारण मानिसको उठीवास लागेको छ। विपदमा परेकालाई राहतको नाममा चर्को ब्याज लिएर मर्नु न बाँच्नुको अवस्थामा पुर्याउने यस्ता सहकारी संस्थाका सञ्चालकहरूलाई के कारवाही हुनेछ थाहा छैन, तर हामी चाहिँ त्यस्ताको भण्डाफोर गर्न हात धोएर लाग्ने भएका छौँ। आज यो क्रमको सुरुवात भएको छ, यो हेर्नुहोस्।
पछिल्लो समयमा शहरमा मात्र होइन गाउँ गाउँसम्म पुगेका सहकारीहरुले सर्वसाधारणको जिवनस्तर सुधारकालागी केही हदसम्म सहयोग पुर्याएका छन्। तर त्यो भन्दा बढी सर्वसाधारणलाई ब्याजका विभिन्न स्कीमहरु देखाएर लुट्दै आएका छन्। कतिसम्म भने सहकारीले सदस्य बनाई पैसा संकलन गर्ने र सहकारी सञ्चालकले पैसा ठगेर फरार हुने गरेका छन्। र सहकारी ठगी गर्ने व्यक्ति अदालतमा पुगे पनि करोडौं ठगेका व्यक्तिहरू कम धरौटीमा छुट्ने, कारबाही कम हुने तर पीडितहरूले ठगिएको रकम नपाउने गरेको गुनासो लिएर धेरै व्यक्ति हाम्रो कार्यालयमा आएका छन्। उनीहरू धुलीखेल बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकहरूबाट ठगिएका व्यक्तिहरू हुन्। उनीहरूले दैनिक बचत गरेर सहकारीमा 1 लाखदेखि 8 लाखसम्म बचत गरेका थिए। तर सहकारी सञ्चालकहरूले उनीहरू जस्तै सर्वसाधारणको 3 करोड बढी ठगेर फरार भए। पछि उनीहरूले सहकारीका अध्यक्ष धर्मराज सिटौला र व्यवस्थापक प्रकाश कुँवर विरुद्ध जिल्ला अदालतमा मुद्दा हाले। तर अदालतबाट उनीहरू 1-1 लाख धरौटीमा छुटे र अहिले कालीमाटीमा अर्को व्यवसाय सुरु गरेका छन्। तर पीडितहरूले भने 1 रुपैयाँ पाएका छैनन्।
ब्याज धेरै आउनेछ लौ त नि भनेर आफ्नो मान्छे भनेर लौ राख्यौँ कि हामीले चाहिँ राख्दाखेरि त्यो ब्याज पनि भएन, साउ पनि आएन।
त्यो उसलाई पक्राइयो। 24 दिन त्यहाँ थुनेर अदालतमा केस चल्यो। अदालतमा 1-1 लाख धरोटीमा छुट्यो। अदालतमा छुटिसकेपछि फेरि पछि हामीलाई बकपत्र भनेर अदालतले बोलायो, हामी त्यहाँ गइयो। त्यसपछि हामी फेरि त्यहाँ जाने यताउता बुझ्ने, हामीले पनि त्यो गरिरहेन। अब त्यहाँबाट उसले आछ अफिस खोलेको छ।
यस्तै उनी तेजकुमारी तामाङ, उनी आफ्नो जग्गा बेचेर काठमाडौँ छोरीसँग बसिरहेका बेला बुढानीलकण्ठमा रहेको नमो नारायण सहकारीका सञ्चालक रामकुमार रोकाले आफू चर्चको पास्टर भएको भन्दै फकाई फुलाई 24 लाख सहकारीमा बचत गर्न लगाए। तर पछि उनले 14 लाख मात्रै फिर्ता गरे र बाँकी 10 लाख भने दिएनन्। त्यो पैसा माग्दा दिन्छु दिन्छु भन्दै टार्दै थिए। तर अहिले उनी फरार भए। 6 महिनाको लागि भनेर सहकारीमा राखेको पैसा सहकारीकै सञ्चालकले लुटेर फरार भएको 4 वर्ष बित्यो।
बुढेसकालमा कमाएर खान पर्दैन, अब तपाईँलाई हामीले नै अलिअलि गरेर खुवाउँछौँ, हाम्रो फाइनेन्समा राख्नुहोस्, अनि तपाईँलाई जहिले चाहिन्छ म त्यो दिन तपाईँको पैसा दिन्छु भन्यो। मलाई फसाउँदै फसाउँदै अहिले 4 वर्ष पुगेर 5मा लाग्यो। मान्छे भागेको भागै, फरार भएको भएकै, ठाउँ ठाउँमा गएर रिपोर्ट गरेर रिपोर्ट नसुन्ने।
तर अहिले उनलाई औषधि उपचार गर्ने समेत पैसा छैन।
म सानो बिरामी छु, पैसा छैन, कस्तो जमाना आएको।
यस्तै न्यू रोडमा रहेको पाइनर बचत तथा ऋण सहकारी संस्थाबाट 10 वर्ष अघि जमुना महर्जनले 10 लाख लिएकी थिइन्। तर अहिले त्यो रकम बुझाउन जाँदा सहकारीले उनको हिसाब 1 करोड देखाइदियो। सहकारीले बीचमा उनले थप रकम लगेको भन्दै हिसाब 1 करोड देखाएको बताए पनि उनले आफूले रकम नलिइकन सहकारीले आफूलाई ठगेको आरोप लगाउँछिन्।
झुटो आरोप लगाइदिएर मेरो घर झगडा राति दिन श्रीमानले 3 दिन भयो म श्रीमान घरमा खाना खानुहुन्न, म यत्तिकै बौलाएर धतुरा रे तर कुदेको कुदेको गर्छु, अहिले पनि भगरमा पुगेर आएको म।
यही कारण अहिले उनको परिवारमा उतार चढाव सिर्जना भएको छ। आफू पढे लेखेको नभएको फाइदा उठाउँदै सहकारीवालाले विभिन्न कागजपत्रमा तथा चेकमा हस्ताक्षर गराएर आफूले लिँदै नलिएको ऋणको आफूलाई बोकाएको उनको गुनासो छ।
3-4 जनाले तमासा बनाए, मलाई 10-12 ठाउँ थिचाए क्या। अनि तपाईँले पढेर सुनाउनु मन रवि सर मलाई के हो भन्दाखेरि होइन रिन्यु गरेको भन्नुभयो, त्यो तमासामा थिचाएर पनि चेक काट्नुभयो उहाँले। चेक काटेर मलाई त्यो चेकमा साइन गर्न लगाएर उहाँले फेरि त्यही चेक आफूले राख्नुभयो क्या।
सहकारीले गरेका ठगीका यी केही प्रतिनिधि पात्र मात्रै हुन्। गाउँघरमा चर्को ब्याजमा पैसा लगानी गर्ने साहुहरूको नयाँ रूपमा सहकारीहरू आएका छन्। मानिसलाई आकर्षक ब्याजको प्रलोभन देखाई कारोबार गराउने र पछि ब्याजले मानिसलाई सडकमा पुर्याउने गरेका छन्। यस्ता सहकारीलाई कारवाही गर्ने निकाय पनि छ, तर त्यसले तदारुकताका साथ काम गर्न सकेको छैन भने दैनिक सयौं सर्वसाधारण ठगिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सहकारी विभागका रजिस्ट्रार केशव रेग्मी। रेग्मी सर नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद रविजी।
हजुर, अब यो मानिसहरूले आफ्नो आँखाबाट बलिन्द्र धारा आँसु चुहाएर घरबार गएको, परिवार बिग्रिएको यो कथाहरू हामीले सुन्ने तपाईँहरूले नसुन्ने त पक्कै पनि होइन होला। यस्तो धेरै व्यथिति अन्य धेरै न्युजहरू आइरहन्छन्। के गर्न सकिन्छ, के गर्दै हुनुहुन्छ र के गर्नुहुन्छ विशेष गरेर यी मान्छेहरूलाई जसले मान्छेको सर्वस्व लुटेका छन्, के गर्न सकिन्छ?
रविजी, यो अहिले सहकारी संस्थामा जुन समस्याहरू देखिया छ, त्यो कुरा हामीले विभिन्न किसिमले सम्बोधन गर्दैछौँ। जस्तै अब एउटा त सिधै जसलाई मर्का परेको हो उहाँहरू चाहिँ हामीसँग आउनुहुन्छ र हामीले नियामक निकायको हैसियतले त्यसको हेरेर हाम्रो तर्फबाट सल्टाउन सक्ने कुराहरू पनि हामीले त्यसको सहजीकरण गर्ने गरेका छौँ।
हजुर
अर्को कुरो अब कतिपय सहकारी संस्थाहरू समस्याग्रस्त भएका छन्। अब यी समस्याग्रस्त भएका संस्थाहरूको हकमा हामीले उहाँहरूलाई अब यो के अरे ठगीको विरुद्ध प्रचलित कानुन अनुसार अब विपरीत ठगीको मुद्दामा कारवाही चलाउने हो।
हजुर
त्यो कारवाही पनि हामीले चलाइराखेका छौँ कतिपय संस्थाहरूको हकमा र त्यसरी पनि चाहिँ रकम लगायतका कुराहरू हामीले गरेका छौँ।
हजुर
अलिकति अहिले तपाईँले प्रस्तुत गरेको थियो, उसमा मैले पनि सुनेको कि चाहिँ ब्याज दर नै बढी लिएर समस्या पारेको या कागजहरू चाहिँ नमिलाएर उ गरेको कुरामा चाहिँ हामीले ब्याज दरको मा अहिले चाहिँ हामीले
हजुर हजुर।
क्षेत्र बचत र ऋणको ब्याज दर 100% भन्दा बढी चाहिँ राख्ने मात्रै छ। अब आगामी
अब एउटा सरी मैले सरलाई एकछिन काटेँ यहाँनिर। अब कारवाही अथवा यो जति पनि कारवाहीको प्रक्रियाहरू गरिन्छ अथवा प्रोसेस चलाइन्छ, उनीहरूलाई चाहिँ कारवाही गरिन्छ भन्दा अब लाखौँ लाख ठगेको मान्छेलाई हुने कारवाही भनेको त केही महिना अथवा वर्ष डेढ वर्ष जेल गयो, 1-1.5 लाख रुपियाँमा निस्क्यो।
हजुर
यस्तो मिठो धन्दा, यस्तो आनन्दको धन्दा त यो त अर्कालाई यो ठग्ने बाटो सिकाए जस्तो भइहाल्यो नि। चालिसौँ पचासौँ लाख ठग्यो अनि समाइयो, भाग्यो, अनि अदालत गयो, एउटा वकिललाई राख्यो, अनि त्यसपछि धरौटीमा छुट्यो। धरौटीमा हुन सकेसम्म कम, अब ती सेटिङका बारेमा कुरा नगरौँ अहिले, 1 लाख 1.5 लाख म्याक्सिमम गर्यो, मजाले अर्को व्यवसाय चलाएर बस्यो, गर्ने के? अनि मान्छेलाई त देख्ने बित्तिकै गाला पड्काइदिने जस्तो रिस उठ्छ, तर गर्न केही पाइँदैन। यस्तो के उपाय छ? यति अलिकति कडा नियमन गर्न सकिँदैन सर? मान्छेले सोच्दा पनि, मान्छेले यो ठग्न सोच्दाखेरि पनि मान्छेको ले 100चोटि सोच्नु परोस्, यो यस्तो नियम बनाउन सकिँदैन सर?
यो के गर्छ यो चाहिँ वास्तवमा एकदमै राम्रो कुरा गर्नुभयो। यो हामीले केही समस्या भएर हाम्रो अहिले सहकारी ऐन भनेको 2048 सालको ऐन हो।
हजुर
त्यसमा यो दण्डात्मक व्यवस्थाहरू पनि अलिकति कम भए, निकै कम भयो भनौँ न।
हजुर हजुर
त्यसको फाइदा उठाएर केही व्यक्तिहरूले सहकारी संस्थाको नाममा दुरुपयोग गरेर विभिन्न सदस्यहरूलाई ठगेको चाहिँ पाइएको हुँदाखेरि अहिले हामीले यसमा ऐन बनाएर एउटा ऐनको विधेयकको मस्यौदा गरेर पेश गरिसकेपछि अहिले चाहिँ त्यो विधेयक चाहिँ संसदको बाट अब अन्तिम रूपमा अब यो पारित चरणमा पुगेको छ, हामी त्यसलाई पर्खिरहेका छौँ।
हजुर हजुर हजुर
त्यो अलिकति त्यसमा दण्डात्मक व्यवस्थाहरू पनि त्यत्तिकै छन् र अरू सुधारका व्यवस्थाहरू पनि हामीले त्यसमा त्यत्तिकै राखेका छौँ।
हजुर
त्यसले गर्दाखेरि अब यो जरिवाना लगायतका हाम्रो अनुगमन कार्यहरूलाई पनि त्यसले सशक्त बनाउने छ र यो अवस्था दोहोरिने पनि छैन।
ठिक छ।
र अहिले आएका जुन चाहिँ समस्याहरूलाई पनि हामी एक एक गरी सल्टाउँदै जाँदैछौँ। र पनि उहाँको जुन मगाएको अहिले जुन तपाईँका प्रतिवेदन भएका हाम्रो चाहिँ साथीहरूको अहिले पनि दाजुभाइहरूको केस मलाई आएको जस्तो लागेन, यहाँ विभिन्न कार्यमा आएको होला, त्यो पनि म बुझौँला।
हजुर हजुर हजुर
र तर यसमा जुन के अरे सहकारीको नाममा ठग्ने प्रवृत्ति हो निरुत्साहित गर्नलाई विधेयक आएपछि हामी चाहिँ धेरै हदसम्म हामी चाहिँ अगाडि बढ्छौँ। र अहिले पनि हामीले अनुगमन इत्यादिका कुराहरू पनि
ठिक छ सर। यो मन लागि ब्याज दर 14 भन्छ, कोही कोही 24 भन्छ, कोही 18, कोही 17, यो मन लाग्दी ब्याज दरको अनुगमन पक्कै पनि गर्नुहुन्छ होला। तर यतिखेर मलाई बताउनुहोस्, यो धुलीखेल सहकारी, यो नमोनारायण सहकारी र यो पायोनियर सहकारी जसको सप्रमाण ठगीको हामीले कार्यक्रममा प्रस्तुत गर्यौं, यी ठगहरूलाई चाहिँ के गर्न सकिन्छ? तुरुन्तै कारवाही गर्न सकिने केही तपाईँको माता तपाईँलाई त्यति अधिकार दिएका छन्, भोलि बिहान कारवाही गर्न सकियोस्?
मैले अहिले यो सन्दर्भ ब्याज दरको हकमा चाहिँ अब आगामी विधेयकमा होइन आएपछि त्यसमा चाहिँ तोक्ने व्यवस्था पनि छ, एउटा रजिस्ट्रारको संयोजकत्वमा समिति बनाएर प्रस्ताव गरेको छ। त्यो सायद त्यस आएपछि त्यो ब्याज दर त हामी चाहिँ तोक्ने हिसाबले गरिरहेका छौँ।
हजुर
अब यसपछि यो अहिलेको जुन केसमा चाहिँ म तुरुन्तै बुझ्छु। अहिले मसँग चाहिँ तत्कालै चाहिँ याद भएन, मसँग आइसक्नु भएको अथवा बिहारमा आउनु भएको भएर डिभिजन कार्यालयमा आउनु भएको रहेछ भने के कारवाही भएको छ, उहाँहरूलाई के गर्न सकिन्छ, म तुरुन्तै यसमा चाहिँ भोलि नै म यसमा एक्सनमा चाहिँ गइहाल्छु।
हस्, यी पीडितहरूलाई हामी तपाईँको कार्यालयमा भोलि नै पठाउन चाहन्छौँ।
यसमा यो बारेमा चाहिँ
कहाँ उहाँहरूलाई समय दिन सक्नुहुन्छ सर भोलि?
भोलि नै म जतिखेर आउनुभयो हुन्छ, मसँग चाहिँ बिहान म 10 बजी अफिस जान्छु, उहाँहरू आएर आफ्नो कुरा राख्नुभयो भने किनभने हाम्रो नियामक निकायको हैसियतले अहिलेको चाहिँ ऐन कानुन अनुसार जे जति गर्न सकिन्छ उहाँहरूलाई न्याय दिलाउने पक्षमा हामी चाहिँ तदारुकतासाथ लागिहाल्छौँ।
हस् सर, इमिडिएट केही गर्नुहोला। तपाईँले यति एउटा तदारुकता देखाउनु भयो भनेर तपाईँको तारिफमा शब्दहरू खर्च गर्न पाइयोस्। भोलि आउनुहुने पीडितहरूलाई तपाईँले पक्कै पनि राहत दिनुहुनेछ र यथाशीघ्र यसमा कारवाही गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै हामी उहाँहरूलाई भोलि यो कार्यालयमा जानको लागि अनुरोध गर्न चाहन्छौँ। यहीबाट कार्यक्रमबाट।